हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा केही अपडेटहरू लिएर आएको छु क्रोएसियाको यो भिजा सम्बन्धी। र धेरैजना साथीहरूले चाहिँ मलाई सोधिरहनु भएको हुन्छ क्रोएसियाको भिजा अहिले के यो टोटल्ली बन्द भएको हो अथवा के हो होइन, यो अहिले भिजाहरू पनि एकदम कम आइरहेको छ, त्यसै गरेर यो टाइम पनि धेरै लागिरहेको छ भनेर चाहिँ धेरैजना साथीहरूले चाहिँ मलाई यो कमेन्टमा गरिरहनु भएको हुन्छ, मेसेजहरू पनि पर्सनली गरिरहेको हुन्छ, स्पेसली टिकटकहरूमा। र यो सम्बन्धी चाहिँ यो बिग मैले अपडेट लिएर आएको छु, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। र रिसेन्टली एउटा नयाँ डाटा चाहिँ एउटा यो अपडेट भएको छ है क्रोएसियाको भिसा सम्बन्धी चाहिँ। र योमा चाहिँ के अपडेट भएको छ भन्दा यो जति पनि क्रोएसिया आउन लागिरहनु भएको साथीहरूको लागि चाहिँ अलिकति स्याड न्युज नै छ होइन। र अब चाहिँ क्रोएसियन सरकारले चाहिँ नेपालबाट आउने जति पनि हुनुहुन्छ साथीहरू, उहाँहरूको लागि चाहिँ अलिकता नेपालीहरूको लागि चाहिँ भिजामा चाहिँ अलिक टाइट चाहिँ गरेको एउटा न्युज चाहिँ अपडेट चाहिँ भएको छ होइन। जसमा चाहिँ अब यो पुरानो डाटा, गत वर्षको डाटा र अहिलेको डाटा हेर्ने हो भने चाहिँ, वर्क पर्मिट दिएको डाटा हेर्ने हो भने चाहिँ यो वर्ष चाहिँ क्रोएसियन सरकारले यति धेरै टाइट गरेको छ कि होइन, 6000 कम चाहिँ क्रोएसियन सरकारले वर्क पर्मिट दिएको छ, 6000 कम है गत वर्षको तुलनामा, जुन चाहिँ धेरै नै ठुलो हो। र भने चाहिँ होइन, त्यसै गरेर सबभन्दा बढी भिजा चाहिँ फिलिपिन्सहरूलाई दिएको छ है वर्क पर्मिट चाहिँ। अब वर्क पर्मिट दिनु नै भिजा दिनु जस्तै हो होइन। फिलिपिन्सहरूलाई चाहिँ 5000 बढीले चाहिँ होइन, गत वर्षको तुलनामा 5000 बढीले चाहिँ वर्क पर्मिट दिएको छ। र यसरी हेर्ने हो भने चाहिँ क्रोएसियन सरकारले चाहिँ नेपालीहरूलाई भिजामा चाहिँ अलिकता कडाइ गरेको छ है। यो वर्ष चाहिँ धेरै नै अलि होइन, धेरै नै कडा गरेको छ। र यसरी अब यो भिजा चाहिँ किन चाहिँ कडाइ गरिरहेछ, किन टाइट गरिरहेछ नेपालीहरूलाई भनेर भन्नुपर्दा चाहिँ अब यो हाम्रो देशको स्पेसली भनेको चाहिँ हाम्रो देशको राजनीतिक अवस्था अस्थिर राजनीतिक अवस्था हो। हुन त अहिले नयाँ सरकार आएको छ, त्योभन्दा पहिला चाहिँ अब पहिलाको हिस्ट्री हेर्ने हो भने अब धेरै नेपालमा चाहिँ राजनीतिक अवस्था धेरै नै अस्थिरता चाहिँ धेरै नै छ है। अब क्षण क्षणमा सरकार बदलिरहने र अब कुन मन्त्रालयले कुन कस्तो निर्णय गर्छ त्यो कसैलाई पनि थाहा हुँदैन। त्यो भएकोले गर्दाखेरि होइन, विदेश नीति राम्रो नभएकोले गर्दा पनि यस्तो हुनु भएको हो। र अर्को भनेको चाहिँ जति पनि योभन्दा पहिला हाम्रो दाजुभाइहरू आउनुभएको थियो होइन, क्रोएसियामै जति पनि नेपालीहरू आउनुभएको थियो, उहाँहरू चाहिँ अब यहीँनिर काम गर्दा गर्दै कतिपय साथीहरू चाहिँ अब कम्पनीहरूलाई जानकारी नदिकन इलिगल रूपमा चाहिँ होइन अरू अरू देशमा प्लान हुने होइन, र त्यो भएकोले गर्दा नराम्रो रेकर्ड भएको। र अब यहाँनिर काम सिजनमा चाहिँ काम सुरु भइरहेछ, भिजा टन्नै छ, तर अर्को देशमा गइदिएपछि त कम्पनीलाई घाटा पऱ्यो। त्यो भएकोले गर्दाखेरि यो नेपालीहरूको ट्र्याक नराम्रो भएकोले गर्दा पनि यो सरकारले चाहिँ अलिकता यो नेपालीहरूलाई टाइट गरेको हो। र अर्को भनेको चाहिँ यो न्युजहरूमा पनि धेरै आइरहेको हुन्छ, यो धेरै नेपालीहरू चाहिँ अब मद्यपान गरेर होइन यो आफू बस्ने होस्टेलहरूमा चाहिँ कतिपय यो साथीहरू चाहिँ अलिकता होहल्ला गर्ने, त्यसै गरेर वरिपरिको वातावरण चाहिँ अलिकता अशान्त मच्याउने र छिमेकीहरूले चाहिँ कतिपयहरूलाई चाहिँ कतिपय ठाउँमा चाहिँ यो केसहरू गरिदिएको, अशान्त भयो भनेर होइन। त्यो भएकोले गर्दाखेरि यस्तो अलिकति ट्र्याक रेकर्ड नराम्रो भएर पनि, नेपालीहरूको ट्र्याक रेकर्ड नराम्रो भएर पनि यस्तो घटनाहरू चाहिँ यो भएको हुनसक्छ। र क्रोएसियन सरकारले चाहिँ यसरी चाहिँ होइन यो कारणले पनि यो चाहिँ कम पर्मिटहरू र भिजामा चाहिँ अलिकति टाइट गरेको हुनसक्छ है। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। र यसरी समग्रमा हेर्ने हो भने चाहिँ क्रोएसियन सरकारले अहिले यो 2026मा आएर गत वर्षको तुलनामा चाहिँ अब चाहिँ नेपालीहरूलाई भिजामा चाहिँ धेरै नै टाइट गरेको छ। 6000ले घट्नु भनेको धेरै नै कम हो। र यसरी चाहिँ होइन अब चाहिँ फिलिपिन्सहरूलाई चाहिँ धेरै नै भिजा दिइरहेको छ भने नेपालीहरूलाई चाहिँ अहिलेको रिसेन्टली अपडेट हेर्ने हो भने चाहिँ नेपालीहरूलाई धेरै नै टाइट गरिरहेको छ है। र धेरैजना साथीहरूले सोधिरहनु भएकोले गर्दाखेरि र यो न्युज चाहिँ रिसेन्टली नै अपडेट भएकोले गर्दाखेरि चाहिँ हजुरलाई मैले जानकारी गराएको। ल त साथीहरू, कुरा चाहिँ यस्तै हो। अब हजुरहरूले पनि यदि एप्लाई गरिरहनु भएको छ भने पोजिटिभ हुनुहोस् होइन, हजुरहरूको अब भिजा लागोस्, पर्मिटहरू आओस् चाँडै होइन। र त्यस्तो अब आत्तिहाल्नुपर्ने, ला भएर बन्द, ला अब बन्द नै भयो भनेर अब डराइहाल्नुपर्ने त्यस्तो अवस्था त्यस्तो केही पनि होइन। अलिकता पहिलाको भन्दा अलिकता कम चाहिँ दिएको हो होइन, पहिलाभन्दा अलिकता टाइट चाहिँ गरे हो, तर त्यस्तो टोटल्ली बन्द भएको हो, त्यस्तो आत्तिनुपर्ने त्यस्तो अवस्था चाहिँ केही पनि छैन है। ल त साथीहरू, कुरा चाहिँ यस्तै हो।
मैले चाहिँ आजको भिडियोमा धेरैजना साथीहरूले सोधिरहनु भएको थियो यो भिजा सम्बन्धी, पर्मिटहरू सम्बन्धी चाहिँ केही कुराहरू भन्नु पऱ्यो भनेर धेरैजना साथीहरूले सोधिरहनु भएकोले गर्दाखेरि चाहिँ यो छोटो भिडियो बनाएँ। र आजको यो भिडियो चाहिँ हजुरलाई यदि इन्फर्मेटिभ लाग्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। जो चाहिँ क्रोएसियामा जाने सोचमा हुनुहुन्छ अथवा डकुमेन्टहरूको पर्खाइमा हुनुहुन्छ उहाँहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you next video, bye.